केही भने अब व्यक्तिगत उठामे खतम खमा केही फेरि युवा चाहिँ के त हो गाउँभरि कोले धै छि हुन्छ मन खुसी धै प्य छि
आता कि कलमा के मिना चाहिँ हुनु पर्यो त ले।
कोल इता रेडी त इता। गाउँले लोकल भाले है गाइसहरू, यो चाहिँ एकदमै टेस्टी हुन्छ हैन, यो चाहिँ एकदम स्पेसल हो। अनि म चियासँग खाँदैछु,
हड्डी कडा छ।
चिया पनि तातो तातो छ। हाम्रो गाउँमा चाहिँ चिया चाहिँ यस्तो उमा एकदम स्पेसल कपमा खान्छौँ हैन। नेपाल पुलिस ज्यू, अनि ढिँडो कस्तो लाग्यो त तपाईँलाई?
ढिँडो म धेरै खाएर हुर्केको मान्छे।
त कति तातो हो, चिनी अलिक कम भएछ। यहाँ हामी चारजना छौँ होइन, अझै यहाँ माथि केटाहरू थपिन्छ। म तपाईँहरूले के गर्छौँ भन्ने कुरा देखाउने छु सबका सब। ए जिप्लो बाटो रे। यो चाहिँ एकदम लोकल हो, खुट्टाहरू हेर्नु होइन, फुल यो 4 केजीको भाले हामीले चाहिँ ढालेका छौँ। फाइनल हाम्रो कराईमा बसिसक्यो। लोकल भाले चाहिँ थोरै खाए पनि एकदमै इनर्जी ज्यानमा आउँछ। आज केटाहरूले इनर्जी के गर्ने हो।
अब हामी स्टार्ट गरौँ है त।
साउजी राम्रो छ, एकदमै राम्रो छ, एकदम दामी छ हजुर।
हामी राति राति कहाँ जाँदैछौँ त है, यस्तो ठाउँमा होइन, गाउँघर चाहिँ यस्तै हुन्छ है। हामी राति राति यहाँ हाम्रो अगाडि पनि हेर्न सक्नुहुन्छ, यहाँ धानबारी होइन, यस्तो धानबारी सनबारीमा यस्तो चिप्लो बाटोमा हामी राति राति कहाँ हिँडिरहेछौँ त गाइसहरू। हेर्दै जानु होला हामी कहाँ के गर्छौँ राति राति। यहाँ हामी चारजना छौँ होइन, अझै यहाँ माथि केटाहरू थपिन्छ। म तपाईँहरूले के गर्छौँ भन्ने कुरा देखाउने छु सबका सब। टोटल्ली चिप्लो बाटोमा, ए चिप्लो बाटो।
यस्तै छ है। कति बज्यो नि अहिले? ठ्याक्कै समथिङ 8-9 9 बज्यो।
9 बज्यो।
हामी एउटा विशेष काममा हिँडेको मान्छे।
विशेष काममा हामी भनेको अब विशेष कामहरू नै भनौँ न, त्यस्तै त्यस्तै काममा हिँडिरहेछौँ। ए चिप्लो बाटो रे। हाम्रो गाउँमा चाहिँ यस्तो अब मकैहरू पाकिसक्यो। रातको झनै 10 बजिसकेको छ, अझै नसुत्नु नछोडेर चाहिँ तपाईँले त काम गरिरहनु भएको रहेछ त। यसो निन्द्रा लाग्दैन के हो तपाईँलाई?
अब एक्लो मान्छे, बुढो मान्छे, अब कसले गर्छ दिनमा, अब भेट्दैन।
होइन, सुत्नु नि पर्छ है, आराम नै गर्नुपर्छ, काम मात्रै ठुलो कुरा होइन होइन।
अब
अनि दाजु बताउनुहोस् न, तपाईँको यसो पहिला त तपाईँ त एकदमै खतरा मान्छे हो नि होइन, अझै पनि खतरा नै हुनुहुन्छ, तर पहिला त चोखाने हल्लाको मान्छे हो नि।
पहिला
अब
अब 22मा त 68 वर्ष पुगियो, अब सकिँदैन, अब बुढा भइयो।
एउटा रुखै बोकिदिने मान्छे हो रे भन्ने चाहिँ हामीले सुनेको। अझै पनि दरिलै हुनुहुन्छ। यो रातको 10 बजे पनि काम गर्नुहुन्छ यहाँ। दिउँसोको काम त छुट्टै छाँदैछ, अझै नाइटमा पनि यसरी काम गर्नुहुन्छ।
6वटा वस्तुले घाँस काट्नुपर्ने छ।
6वटा अब वस्तु भाउलाई चाहिँ घाँस काटेर अझै मेलोपात गरेर पनि बेलुका पनि यसरी खट्छन् हाम्रो गाउँको जो अग्रजहरू भनौँ न, बुढापाकाहरू चाहिँ। यही कारणले पनि यहाँको बुढापाकाहरू चाहिँ एकदमै दरिलो हुन्छन् क्या, स्वास्थ्यकर हुन्छन्। रातिको समय होइन, हामी चाहिँ एकदमै इम्पोर्टेन्ट काममा हिँडिरहेछौँ। काम चाहिँ अब एकदम समाज सेवाको काम हो।
हजुर हजुर।
अब के गर्ने, गाउँमा भएपछि अब युवाहरू अगाडि बढ्नै पर्यो।
एकजना हाम्रो बुहारी पर्ने चाहिँ डेलिभरी हुन आँटेको रहेछ, हस्पिटल लानुपर्ने अवस्था सिर्जना भएको छ। एकछिन पछाडि अब उहाँको अवस्था हामी देखाउँला। अब हामी त्यसरी अब स्टेसन बोक्न हिँडिरहेको छौँ हजुर।
राति राति हामी चाहिँ चोकमा आइपुग्यौँ। यो चाहिँ हाम्रो गाउँको चोक भन्दै हुन्छ होइन। यहाँ चाहिँ पसल ससलहरू पाइन्छ, तर हामी चाहिँ यहाँ सल्लाह गर्दै हुनुहुन्छ अगाडि चाहिँ हाम्रो दाइहरूले।
कहीँ खट्ने कि बनाउने अरूलाई दिने
यो चाहिँ रदुखु चोक भनेर चाहिँ चिनिन्छ हाम्रो गाउँमा होइन। अनि यो चाहिँ कुन साइडमा अब पाथेका, कुन साइडमा फेदी, कुन साइडमा चोखाने, कुन साइडमा बालबेसी भन्ने पनि यहाँ हामीले देख्न सक्छौँ। अब यता राइट साइडमा चाहिँ फेदी पर्छ, लेफ्ट साइडमा चाहिँ पाथेका, र चोखाने स्कुल चाहिँ माथि पर्छ भने बालबेस चाहिँ पारी पर्छ भनेर यसैले देखाइरहेछ। हेर्न सक्नुहुन्छ राति चाहिँ एकदमै यो चाहिँ बास बिसाउने ठाउँ हो। यो चाहिँ एकदमै थाकेर आउनेहरूलाई बिसाउने ठाउँ बनाइदिएको हाम्रै गाउँको युवाहरूले भनौँ न होइन।
जाल
हामी चाहिँ रात ती राति कुदी हिँडेका थियौँ नि हामी खेततिर माथि होइन, रोडतिर। खासमा हामी चाहिँ खासमा समाज सेवाको लागि हिँडेको मान्छे हो, तर अब हिँड्दा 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 थाकेर चाहिँ हामीले चाहिँ यहाँ केही व्यवस्था गरेका थियौँ। अनि यो चाहिँ फेरि गाउँको लोकल है, हेर्न सक्नुहुन्छ नि। फेरि यो कुनै बैलर सैलर होइन, यो चाहिँ एकदम लोकल हो। खुट्टाहरू हेर्नु होइन, फुल यो 4 केजीको भाले हामीले चाहिँ ढालेका छौँ। र हाम्रो कराई सराई पनि तयार हुँदैछ यहाँभित्र। अब यो चाहिँ झप्पा बनाएर हामी चाहिँ बिहानदेखि नै डुलिरहेको हो नि त, अब समाज सेवाको लागि भनौँ न। अब त्यही हाम्रै गाउँमा त्यस्तो घटना घटाएको छ, त्यसको लागि केही रकमहरू उठ्छ कि भनेर। अनि हेर्न सक्नुहुन्छ तपाईँहरूले, अरू यी मसलाहरू पनि तयार भइसकेको छ भन्दा नि यो के भन्छ यहाँ गाउँको सानो टमाटर, अनि यता यो के भन्छ यसलाई मसला, जिरा अनि प्याजहरू के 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 है। जुन यो आज यो तरकारी पकाउँदै हुनुहुन्छ नि, उहाँ चाहिँ युकेमा 5 वर्ष चाहिँ यस्तै कुक गरेर एसियन फुड पकाएर चाहिँ आउनुभयो हो भर्खरै 1 महिना पहिला। एकदमै स्पेसल पकाउनुहुन्छ, स्पेसल। मैले हल्का खुट्टा मात्रै देखाएँ चप्पलको होइन, खुट्टा मात्रै देखाएँ है तपाईँहरूलाई। फाइनल हाम्रो कराईमा बसिसक्यो। यसरी पकाउनु पर्छ है गाउँतिर चाहिँ। कुनै अब ग्यासको त्यो ऊहरू त हुन्छ, तर पनि प्रायः जसो हाम्रो अब गाउँमा चाहिँ दाउरा नै युज गर्छौँ, किनकि अलिकति सस्तो पर्छ नि त, त्यति एक्सपेन्सिभ पर्दैन दाउराहरू चाहिँ। ग्यासहरू पनि नभएको चाहिँ होइन, गाउँमा अब राख्नेले राखेका छन् ग्यासहरू पनि, तर हाम्रो चाहिँ दाउरा प्रशस्त पाउँछ फ्रीमै आफ्नै जङ्गलको, अनि हामीले चाहिँ दाउरामै पकाउने गर्छौँ। हाम्रो चाहिँ सिस्टमै त्यही हो। जाँदैछ है। ओ कान्छा, के हो निन्द्रा लागेन आज तिमीलाई? नपढ्ने? कतिको पढ्छौ तिमीले? 2मा पढ्छौ। अनि राति चाहिँ कतिको पढ, होमवर्कहरू गर्छौ कि गर्दैन? होमवर्कहरू गर्छौ? ए तिमी के 2मा फर्स्ट हो कि सेकेन्ड हो कि थर्ड हो तिमी? के हो? थर्ड हो? त्यस्तो ट्यालेन्ट है तिमी। आम्मामामामामामा, म के खाँदैछु हौ यसरी? ए ल ल ल ल, अर्को कान्छी त भाग्यो।
लजिक
गाइस हामीले चाहिँ चिया पिउँदैछौँ। हाम्रो गाउँमा चाहिँ चिया चाहिँ यस्तो उमा एकदम स्पेसल कपमा खान्छौँ होइन। तपाईँहरूलाई ऊ शङ्का लाग्छ भने हेर्न सक्नुहुन्छ, यो चाहिँ चिया हो। सास उम्लिरहेछ, हेर्नु त यहाँ सास पुरै। आथा त कति तातो हो। चिनी अलिक कम भएछ, चिनी अलिक कम भएछ है। कस्तो लाग्यो तपाईँलाई चिया? ठिकै छ है?
चिया अलिकति चिनी बढी भयो कि जस्तो म चाहिँ लाग्यो मलाई।
ए मेरोमा चाहिँ अलि धेरै भयो जस्तो लागिरहेको छ चिया।
म चाहिँ सुगर रोगी मान्छे, अब यस्तो गुलियो नखानु पर्ने, अब आइहाल्यो पाहुनाचार खानु, चिया दिनु भयो, अब खानै पर्ने भयो।
मैले पनि नन सुगर नै खानुपर्ने कि ठिकै छ।
चिया चाहिँ स्पेसलै हो। अब गर्मी टाइममा चिया किन खाएको भन्नुहुन्छ होला, तर यो गर्मी टाइममा चाहिँ हामी एकदमै झरीमा रुझेर कुदिरहेको थियौँ अनि जिउ एकदम चिसो भइरहेको छ क्या, त्यसैले चियाको अर्डर गरेर चाहिँ हामीले थोरै थोरै मात्रै। अनि अब हाम्रो गफ पनि सुन्नुहोस्, थोरै अब साम्पाङ भाषामा पनि गफ हुनसक्छ होइन। तपाईँहरूलाई स्क्रिनमा मैले नेपालीमा ट्रान्सलेट गरिदिन्छु। उहाँहरू अब चिया खाएर जिउ तताउनुहुन्छ अनि गफहरू गर्नुहुन्छ, म त्यो पनि तपाईँहरूले देखाउने छु। अनि हाम्रो स्पेसल चिज उता पाक्दैछ, त्यो पनि देखाइसकेँ। अनि एकछिन खाने बेला पनि तपाईँहरूले देखाउने छु। माइक कुमार छ फेरि।
अब यस्तो हो, दिनभरिको अब काम होइन, समाजसेवी कामको अब थकाइ त्यो थकाइ चाहिँ अब महसुस गर्दै अब यसो
दही त्यो त अरू बेला त अब तलमा
के
बेलुका चाहिँ अब यसो चिया खाउँ भनेर है गाइसहरू यस्तै छ।
केटा चाहिँ के चाहिँ सहयोग गरिदियो यो खानदान खाने त मैले अब दसैँको बेलामा मात्रै त पर्ने अवस्था त कहीँ पनि
खाइने त्यहीमा म जुगलमा तमले तम्न खाइने
ना तमको ना मोबाइल खेल्न तम नयाँ खानु त अब यहाँ त
खाइने छ तम्न मोबाइल गाउँमा कि एकदमै सर्ट
ए पर्छ खाइमा तम न मोबाइल चाहिँ नगएको अवस्था थियो नि त नि।
बेल चाहिँ तम्न
सुत्ता कटुबी पेनमा कुन चिने टाउजर म सुत्ता चाहिँ मसाला दिनको रहेछ नि त नयाँ हाती दसौँ
अँ
हुँदैन भइहाल्यो
म कुनै मखाल
कौन
अनि त्यो चाहिँ कसरी मिलाउनु भयो तपाईँहरूले?
चिन्ता नगर्नु भनिराख्नु पर्थ्यो।
जस्तै
सबै मिलायो नि।
कसरी सिडिओहरूले फोन गर्नुभयो?
अब यस्तो भएको राजनीति पावर त्यो कि हिजोसम्म हामी ढुक्कै बस भनेर पनि मैले जिल्लाको यहाँ ती इन्सपेक्टरसँग भनेको डिक्सलो निनाजीको भनौँ न।
अब
तर खाने जसो खासै टेन्सन छैन त पछि यसो एक दुई दिन बसे चाहिँ छाको
मन टेन्सन नै छैन अब यहाँ त पनि भेजी थियो।
आमा
अन्त म पनि
भाइरल खाना
खासै म पिए अब मे छाको घटना छाको भनेर नि
अब तर म अब जस्तो अब बोल्नु पाइन्थ्यो भने त यस्तो यस्तो कारणले म आएको भने म पनि सबै खानु म पनि एकदम हातकरी खायो त्यहीलाई त्यहीमा खाइले दिएको होला भन्ने नै एक प्रकार नै हातकरी खाएपछि छेदिएको हो। म कहाँ ल त सोच म अब चाहिँ गइयो चाटो अब नुङची चाहिँ
अब गाउँको पनि छिटो छिटै सुरु गरिहाल्नु।
गाउँको छ अब फेसबुक त्यहीमा गाउँलाई सुरु पर्ने हो नि खास नि कै जिल्लामा
अब गाउँ अब सक्ने जति अब
आफ्नो अघि देख्नु होइन
सबै त्यही
केही व्यक्तिगत समय खमा कसले सहे एक हप्तै सम्भावना थियो।
पहिला कहीँ मेम कि म त कसले कहीँ लु अहिले त अब तुरन्त मैले दस
हो म त
स्कुटीमा नै सहयोग गर्नुभएछ कमा क्या
स्कुटीमा जम्मा टोटल 10,000 मान्नुहुन्छ।
अघि हानिसकेँ।
म हेरिहालेँ। अब चाहिँ नि अब कहीँ अब गरौँ न हौ कस्तो तानी गरौँ।
त्यो गर्नुपर्छ, म एकदम सहमति हो। तर अब गाउँ यहाँ चलासी
गाउँ राखी चाहिँ 5,000 पाउने आएको त
एक महिना साथ चाहिँ न होइन केही छैन।
भन्ने हिसाबमा
एक महिना साथ अब भेजी चाहिँ
केही भने अब व्यक्तिगत उठामे खतम खमा केही फेरि यो पछि के त हो गाउँभरि कसले धै छि हुन्छ मन खुसी धै प्यछि
अत कि कलमा के मिना चाहिँ हुनु पर्यो त ले
को न इता रेडी त इता होइन। अनि अरू अब साथी इता कने सेलमा धन्छ कोल तर भेनी 10 बजीसम्म चाहिँ जस्तो न यहाँ मैले
एक दुईजना
कोला नि है कोला नि अब
भनिसकेपछि त कलमा चाहिँ
सबै भन्दा अब म साह्रै पीडित देखि म खाइनु ग्यास लाग्ने अब सर चाहिँ अब म मिङे कि भन्ने उद्देश्य
गाउँको लागि चाहिँ गाउँको अब सहयोग रसी बनाउनु हुने हो नपे होइन।
गरेछ है छिन हुँदाले म साथै यहाँले सहयोग गर्छ सब म्याक्सिमम् बल्ल मेम 1 लाख धर्म पैसा उठाउँदैन गाउँ चाहिँ ए वडा ए पालिका पालिका भरिका। अहिले जुन हामीले अभियान चलाइएको छ मका 4-5 लाख रुपियाँ पैसा चाहिँ कन्फर्म ती युकेबाट भनिरहेछन्, कोरियाबाट भयो। म फेसबुक हालिसकेपछि अब म फेसबुकको साथी भन्नुको मिना चाहिँ पुरा मेसेज हानी भएको छ, तर म सबैले मैले गरिदिएको ती पैसा चाहिँ 4-5 लाख चाहिँ मजा उठाएको छु।
सागने निन्द्रा आएन जस्तो छ।
अब मलाई चाहिँ ए गाउँ ए वडा चाहिँ मेम हे अब होइन यस्तो हस्ताले कि ल
उता भएको हाम्रो चाहिँ प्योर लोकल भालेसँग चिया खाँदैछौँ हामीले
म
त्यही हो।
पक्षपाती गरे जस्तो नि मैले
होइन, हेर्न सक्नुहुन्छ।
हामी अब दिनभरको थकान पछि
यो चाहिँ
अब
आइहाल्यो।
धेरै खानै पर्दैन क्या, यो लोकल भाले चाहिँ थोरै खाए पनि एकदमै इनर्जी ज्यानमा आउँछ।
अनसन होइन अलिकति अब अनसन यहाँ त पनि अब मलाई थाहा थियो इमर्जेन्सी त्यही त कसैको पक्षपाती लिने होइन, त्यही नै अब सबै
आज केटाहरूले इनर्जी के गर्ने हो।
हामी सो गर्छौँ
अब त्यो अहिले नभनौँ
अहिले नभन।
यो चाहिँ हेर्न सक्नुहुन्छ, फ्राई पनि दामी छ।
अनि नपछाडि त त्यही नै म त प्रसङ्ग चलेपछि
लोकल भालेको खुट्टा चाहिँ कस्तो कस्तो लाग्दैछ त?
कम्तीमा
ठिक छ, स्वादिष्ट?
एकदमै भेरी वेल छ, भेरी गुड छ, यो चाहिँ दामी छ।
उहाँ चाहिँ अघिको के अरे ग्रेट खाली होइन त, ग्रेट खाली, उहाँ चाहिँ गाउँले ग्रेट खाली रे,
खाने
गाउँले
गाउँले ग्रेट खाली, उता रेमेस्ट्री रे गाउँले
रेमिस्टी हो, रेमिस्टी हो।
रे। यसरी हाम्रो चाहिँ चल्दैछ है यहाँनिर।
हड्डी मासु एकदम अच्छा छ है लोकल।
अनि ठ्याक्कै चिया पनि देखाइदिउँ होइन, साङ्लो चिया प्लस लोकल भालेको के भने फ्राई।
उहाँले के भन्नुभयो बेलुका त यही हो,
र यता चाहिँ एकदमै रगत नि लागेको जस्तो छ है यहाँ, के हो रगत लागेछ त?
अझै कुकमेन पनि भयो जेन मारा भयो नि यसको
भालेको ज्यान मार है, फेरि मान्छेको ज्यान मार होइन, भाले त मार्न पाइन्छ होला नि त होइन।
यति नगरे यहाँले खानै पाउनु हुँदैन थियो।
त्यही हो। ल हामी चाहिँ खायौँ है गाइजहरू,
एकदम टेस्टी छ,
गाउँले लोकल भाले है गाइजहरू, यो चाहिँ एकदमै टेस्टी हुन्छ होइन, यो चाहिँ एकदम स्पेसल हो।
काफी मिठो
अनि म चियासँग खाँदैछु,
हड्डी कडा छ,
चिया पनि तातो तातो छ प्लस लोकल भाले। आहा ल दामी।
दामी छ। धानी
हाम्रो चाहिँ अब लोकल कुखुराको फर्स्ट चरण चाहिँ सक्यो होइन।
अनि हाम्रो चिया अझै पनि स्टिल बाँकी नै छ, हामी चिया बिस्तारै खाँदैछौँ।
लागि आनन्दै म ग्यास हालिदिनु ग्याराजले मुभिङ होइन
अब चिया सेलाउँदैछ भर्खर भर्खर र हाम्रो गफहरू पनि चल्दैछ।
निद्रा त लाग्दैछ फेरि, निद्रा लाग्दैछ।
अब त टाइम पनि 10-11 बजिसक्यो नि त।
एकैचोटि
हाम्रो चाहिँ गाउँमा चाहिँ अब जस्तै सिटी एरियामा चाहिँ अलिकति राम्रो होटेलतिर होइन, खतरा खतरा होटेलतिर रमाइलो अब गर्छन्, तर हामी चाहिँ यही हाम्रो लागि 7 स्टार होटेल भनेकै यही हो क्या। साथीभाइ भेटेर दुःख सुखको गफ गर्दै यसरी खानु भनेको एकदमै रमाइलो लाग्छ मलाई चाहिँ।
आना हिजो त
र हामी चाहिँ यसरी रमाइलो गरिरहेछौँ है गाइस।
पुरानो छ अब
हामी चाहिँ यसरी बसिरहेछौँ।
उहाँ मेनी खातामा चाहिँ अघि भने
तपाईँहरूलाई
एकदमै रमाइलो छ।
कसको छोरा हो क्या?
अझै हामी के के गर्छौँ भन्ने कुरा देखाउने छु।
म पो यहाँ गरेको छोरा हो दाइ। मेरो पार्टनरको छोरा भएर
आज हामी चाहिँ यहाँ होइन ढिँडोको अर्डर गरेका छौँ र यहाँ चाहिँ हाम्रो जुन यहाँको ओनर हुनुहुन्छ उहाँ चाहिँ एज अ वेटर पनि गर्नुहुन्छ र पकाउने पनि उहाँ नै र यहाँ वेटर सर्भिस गर्ने पनि उहाँ नै हुनुहुन्छ।
कान्छा कान्छा यहाँ
र हामीले चाहिँ यहाँ ढिँडोको अर्डर गरेका थियौँ,
मासुभरि छ, मासुभरि छ नि फेरि।
त्यो पनि लोकल कुखुरा, लोकल भालेको मासुसँग ढिँडो।
हाम्रो अकबरे खोर्सानी पनि ल्याउँ है, डल्लै त्यो त आम्लो त्यो होला नि। ए
हाम्रो नेपाल पुलिसले चाहिँ अकबरे खोर्सानीको अर्डर गर्दै हुनुहुन्छ।
अच्छा, यो त खानुपर्छ हौ।
चाँडै डिएसपीमा चाहिँ उहाँ डिएसपी को दर्जा पाउनुहुन्छ भन्ने चाहिँ मलाई लागिरहेछ। हाम्रो नेपाल पुलिस र हाम्रो होटल सञ्चालक चाहिँ एकदमै व्यस्त हुनुहुन्छ।
सम्भावना हेरौँ, तपाईँको माया आशीर्वाद।
हाम्रो होटल सञ्चालक यता
हुन्छ हुन्छ
यहाँनिर ल
ल होइन, ल ल
ल यहाँहरूले कस्तो
हजुर भन्नुहोस्।
कजे पक्का
भयो हजुर आज मेरो यो घडीमा
ल अब हामी स्टार्ट गरौँ है त।
साउजी राम्रो छ, एकदमै राम्रो छ, एकदम दामी छ हजुर।
यहाँहरू ग्राहक बनेर दिनु धेरै धेरै खुसी लाग्यो।
ल हामी पनि अब
तपाईँको होटल फेरि
आज मेरो पनि शुभ रहेछ।
सुरु गर्छौँ है त।
उहाँ चाहिँ होटल सञ्चालक पनि हो प्लस वेटर पनि, उहाँ एउटा एज अ वेटर पनि काम गर्नुहुन्छ।
रुम भयो, रुम
र यहाँनिर पनि हाम्रो जुन ढिँडोको एकदमै स्वाद लिँदै हुनुहुन्छ दुईजनाले यहाँनिर।
ढिँडो चाहिँ राम्रो छ है।
र हाम्रो होटल सञ्चालकज्यू पनि पुरै यहाँनिर स्टार्ट गर्दै हुनुहुन्छ। हजुर म अब सोधिहाल्छु है त, तपाईँलाई कस्तो लाग्यो त ढिँडोको स्वादहरू?
म त एकदमै अब यो अखबरे खोर्सानीको स्वाद फेरि फाल्टै छुट्टै हुन्छ।
हजुर हजुर, स्वादिष्ट छ है।
यहाँनिर फेरि गहुँ र यो सबै कोदोको मिसमास गरेको यो ढिँडो हामी लिँदैछौँ।
हजुर,
लोकल यहाँ भालेको चाहिँ नि सत बोल्नुभन्दा यहाँ अलिकति छिटै लिनुपर्छ भन्ने चाहिँ लागिरहेको छ।
ढिँडो कहिले चपाइँदैन के त
ओहो, नेपाल पुलिसज्यू, अनि ढिँडो कस्तो लाग्यो त तपाईँलाई?
ढिँडो म धेरै खाएर हुर्केको मान्छे, म
हजुर हजुर, हेर्न सक्नुहुन्छ यहाँ नेपाल पुलिस हाम्रो मजाले खाँदै हुनुहुन्छ।
हो त नि। ढिँडो चपाउने होइन कि तपाईँको, ढिँडो चपाउने होइन, यसरी।
हजुर हजुर।
अहिलेको कुरो घटना घटाए घटाउने व्यक्तिले
गाइस हामीले चाहिँ पुरै फ्राई चिकन पनि खाइसक्यौँ होइन, लोकल चिकन प्लस हामीले चाहिँ ढिँडो सिरो पनि मजाले खायौँ र हामी चिया स्टिल खाँदैछौँ अझै।
अरपट गर्ने व्यक्तिले घटाए कै फर्स्ट नपी भन्दा नि नपी जसको घरमा कार्य गरेको थियो उसको कार्य थिएन भने नि ऊ स्वयं उसलाई भाग चाहिँ पर्नु पर्ने रहेछ होइन।
र हामीले आज के गर्यौँ त होइन, खेतको बाटोमा खेतमा हिँडेकोदेखि रोडमा हिँडेकोदेखि राति राति है, र यहाँ आएर हाम्रो अग्रजहरूसँग, म चाहिँ अग्रजहरूको प्रायः जसो अब गफहरू सुन्न चाहिँ एकदमै मिठो लाग्छ क्या, किनकि हामीभन्दा अलिकति अग्रजहरू भनेको हामीभन्दा राम्रै कुरा गर्नुहुन्छ र उहाँहरूबाट केही हामी पनि सिक्ने मौकाहरू हामीले पाउँछौँ नि त।
खोसा एउटा भनौँ न कार्य नहुँदा नि यस्तो खालको घटना नै घट्दैन थियो नि। जस्तै पुनपा त्यो एउटा कार्य गर्यो र त त्यो जाइके आयो अनि जस्तै त्यो एउटा जर्सी आरौने पठाउने त्यो एउटा उसको कार्य भएको घरमा त्यस्तो भयो त।
र अहिले चाहिँ म उहाँहरूको गफहरू सुनिरहेछौँ र हामीले जुन खानेकुराहरू पनि खाइसक्यौँ, सबै हाम्रो कार्यक्रमहरू पनि आजको जुन जुन हाम्रो प्लानिङ थियो त्यो सबै सकिसक्यो र रात पनि एकदमै छिपिसकेको छ।
कार्य छैन भने वास्तवमा मुखो धपी घट्नै घट्दैन थियो नि। वास्तवमा मुखो कुरो चाहिँ
यो चाहिँ रातको भ्लग हो है। अहिले रातको लगभग 11 बजेको छ होला है।
अब खोची मिनुचीको मन्त्री मुखो चाहिँ खेम्बीको
मुको चाहिँ यो भने नि
यति भन्दै यो मेरो भ्लगलाई चाहिँ इन्ड गर्न चाहन्छु।
अब एमी चाहिँ म चाहिँ
Please don't forget for subscribe my channel and like, comment, share also, because I am a new YouTuber, that's why I need your support guys.
तर अब गाह्रो न चाहिँ अब घटना घटाउने
मुखो पनि रहेछ।
Bye bye guys, see you next video.
अनि सवारी।